मलाई अहिले भाइरल हुनु छैन भनिरहेको छ कि यसले। हाँस्नलाई पैसै लाग्ने चाहिँ गर्यो है तिम्रो छोरोले छ्या।
बहिनीलाई शान्त गर्नको लागि।
भिडियो। Oh my God, मेरो छोरी लालाले भागेको। जो जलप साथीहरू, दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि साथीहरू, आज चाहिँ निनी घरतिर जाने भनेको। यहाँ मेरो भदाको चाहिँ अब 5 गते 5 मन्थ कम्प्लिट हुन्छ अरे, एउटा भिडियो बनाऊँ भन्दैछिन् मेरी बुहारीले। त्यही भएर अनि हामी यहाँ भिडियो बनाउन लाग्दैछौँ। यतातिर मेरो छोरी यहाँ आफ्नै पारामा छिन्। हेलो गाइज, खै भनेको?
हेलो गाइस,
के गर्नु लाग्यो तिमीले?
तपाईँ लाम्बी भन्नु हुनुभयो।
मम्मी राम्री हुनुभयो।
मेरो मम्मी।
सो साथीहरू, त्यही भएर आज चाहिँ यहाँ ओ my God, oh my God, मेरो भदाको आज 5 मन्थ कम्प्लिट भिडियो बन्दैछ गाइज। सो साथीहरू, अब एकछिन भदाको भिडियो बनाइदिनु पर्यो, अनि त्यसपछि चाहिँ हामी जान्छौँ निनीको घरतिर। बुढो त अब के के नै ससुराली हो, उहाँ एक हप्तै बस्छु कि झैँ गरेर आउनुभएको थियो। भोलिपल्ट साथीको हेलो फोन आएको त मान्छे टाप कसिहाल्यो। अब हामी आमा छोरी छोरी मात्रै छौँ, छोराछोरी मात्रै छौँ।
के त्यही घन्टीले गराउने?
कता साथीले कता जाने भनेछ भनेर हिजो नै गइहाल्नु भयो।
5 पनि त्यसै, 4 पनि त्यसै,
चामलले त झ्याउ होला त।
आउँछ डिजाइन गराउन? ल गराउँछ।
सो साथीहरू, अब यहाँ डेकोरेसन हुँदैछ, यहाँ सरसल्लाह हुँदैछ। अब यो मेरो भदाको 5 मन्थ कम्प्लिट भिडियो चाहिँ सर्ट भिडियोमा हाल्छु है, हेर्न नबिर्सिनु होला साथीहरू। कस्तो बन्छ भिडियो, मैले यस्तो प्रोफेसनल तरिकाको भिडियो बनाउन त आउँदैन, आफ्नो लटर पटर चनामटर भिडियो। Oh my God, मेरो छोरी लालाले भागी पुतुती पुतुतै भागी लालाले म देखियो भनेर। मेरो भदाले यहाँ औलो चुस्दैछ, औलो। यहाँ कपडा जति सब यता थुप्रो लगाएको छौँ हामीले। भदाको कपडाको थुप्रो यता चारेर यहाँ खाट बेडमा पुरै खाली गराएर लम्बुदार पारेर सुताइदिएछौँ हाम्रो भदालाई। यो मेरो गुन्डीलाई हेर्न ल, यत्तिकै हो त्यो खुट्टा त छट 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 चलाएको चलाइ। आजभोलि कोल्टे फर्किन सिपालु भएर रहेछ, कोल्टे मात्रै फर्किन खोज्छ। लु है साथीहरू, अब चाहिँ हामी भिडियो सुट गर्नुपर्छ, यस्तो खतरा भिडियो आउँछ।
साथीहरू, हामीले फुल ल्याइसकेका छौँ। अनि मल्जु चाहिँ अहिले काम गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँले हेर्न पाउनुहुन्न, एउटा सरप्राइज हुन्छ। हाम्रो बहिनीलाई शान्त गर्नको लागि हामीले बहिनीलाई शान्त गर्नको लागि बहिनीलाई शान्त गर्नको लागि यसलाई के भएको भने पुरा घरलाई उठाएर फ्याँकिदिन्छ यसले। हेर्नु साथीहरू, तपाईँको भिडियो हेरिरहेको छु मम्मी, त्यसले तपाईँकै भिडियो हेरिरहेको छु हौ।
हेर्न दे। अहिले फर्केर हेर्दैन फेरि त्यसले।
पुग्ले गुन्डा।
म फर्किन सक्ने अवस्थामा छैन भन्दै भदा।
भदो, निनीको भदो, यता आऊ गुन्डा बच्चा। साथीहरू,
के ए यो
यहाँ मल्जुले चाहिँ बनाइराख्नु भएको छ।
सानो गराइस् तैँले? यस्तो राम्रो देखियो।
अनि हाम्रो शिवान्श गुन्डा, मल्जु दुईजना यहाँ काम गरिरहेछन्। साथीहरू, पहिला भिडियोको ब्युटी क्विनलाई राम्ररी हेरिहाल्नु, अनि चमालाई पनि ततालाई पनि हेरिहाल्नु। हामीले नेवारी भाषामा दिदीलाई चाहिँ तता भन्छौँ, थाहा छैन भने जानकारीको लागि।
बनाउनु बनाउनु।
अनि मामालाई पाजु भन्छौँ।
यसरी बनाउनु है।
हाम्रो ब्युटी क्विन पाजु।
बाबु यता।
साथीहरू, यति धेरै सर्ट्स बनिरह्यो, बिचारा शिवांश यहाँ सुपरस्टार बनिसक्यो। कहाँबाट कहाँ। शिवांश के के
मिलेन कि भिडियो। राम्रो भएन।
न।
भयो, ल ल, छिटो गरौँ ल।
हो, यस्तो मोटो बनाऊ भनेको बुहारीले के बनायो के बनायो।
साथीहरू, बुहारी हेपिराख्नु भएको छ यहाँ, मम्मीले बुहारी हेपिराख्नु भएको छ।
ल छिटो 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 छिटो।
ल यतापट्टि बस्छ तिमी, छटो तिम्रो त्यहाँ सिट खाली गर।
ऊ शिवांश शिवांश त आफ्नै 5 मन्थमा पानी फेर्न गइरह।
उता पानी सुताइदेऊ न।
साथीहरू, अब म तपाईँलाई क्लिच देखाउँछु।
यता बस तिमी अघि नै जस्तो गरेर। खै मेरो मोबाइल लिएन।
ऊहरू त्यता राख न।
छड्न के उता जा त।
वाइ।
साथीहरू, यो हाम्रो फाइनल लुक।
कसरी बनाऊँ यार, म त कहिले बनाएन, त्यही भएर
मल्जु यता हेर्नु,
के गराउने?
मेसै पाउँदिनँ कि।
हाम्रो क्युट बेबी शिवांश 5 मन्थको भइसक्यो।
5 मिनटदेखि कसरी बनाऊँ कृतिका यस्तरी?
Happy 5 month.
अरे
खाने
गर न। ओइ कति धेरै खिचेको, ओइ ओइ
कति रहेछन्।
कति कति धेरै खिचे क्या भाइ, छ्वाइँ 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 खिच्यो त कताबाट दाब्यो?
के थाहा हजुरले मोबाइल छुने हामीलाई भन्नु।
चल्दैन त अब। बल्ल भयो। ओइ केटो यता फर्की त, ओइ फोटो खिचिदिउँ।
कपाल तानेर
हाँस्नु पैसै लाग्ने चाहिँ गर्यो है तिम्रो छोरोले छ्या। हाँस्नु पैसै लाग्ने चाहिँ गर्यो है तिम्रो छोरोले छ्या। पैसा लाग्दैन त हो केटो, हाँस्न हौ।
हाँस्यो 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 हाँस्यो।
पैसै लाग्ला जस्तो गरे। एउटा फोटो खिचिदिउँ भनेको भगवान्, हाँस्दै हाँस्दैन भाइ।
तिमीले मेरो फोटो खिचेर मेरो सामाजिक सञ्जालमा हालिदिन्छौ भनेर यसलाई भाउ खोजेको।
हेर न, मलाई अहिले भाइरल हुनु छैन भनिरहेछ कि यसले, त्यही भएर मान्दै मान्दैन, टाउको फर्का फर्की गर्छ।
भाइरल
छैन तिम्रो छोरोको काम।
हेर कहाँ पुऱ्याउनु हो काँटा
फोटो एउटा गतिलो खिच्न दिएन डाँकाले। 8 month complete guys.
होइन के त्यहाँ
मेरो रियालिटी देखाउँदैछु साथीहरू म तपाईँलाई आज यहाँ भदाको भिडियो बनाउँदा बनाउँदै मलाई पनि एउटा भिडियो सुट गर्न मन लाग्यो। 8 month complete,
बेइज्जती भाइ।
8 month complete. अब यसलाई यस्तरी 2 मन्थ बनाएपछि म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यो भुँडी कहिले घट्छ? यो भुँडी घटाउन नसकेर हैरान भएको छु, के गर्ने। भात साह्रै मिठो हुन्छ साथीहरू। यत्रो भएछ मेरो भुँडी, हेर्नुहोस् हेर्नुहोस् कति मन्थ लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ 8 मन्थ लाग्छ।
9
अब यो भुँडीलाई मैले 2 मन्थ 1 मन्थ बनाउनु छ, तर कसरी बनाउँछु थाहा छैन।
4 दिन भोकै बसेर
बनेपछि म हजुरहरूलाई देखाउँछु। च्यालेन्ज भइरहेछ यहाँ।
यो त्यसै उफ्रियो फेरि।
ल अब यो भिडियो बनाउँ।
भयो।
लो है साथीहरू, हामी चाहिँ निनी घर आइसक्यौँ। अघि नै आएको, आउन चाहिँ यताउता गरेर खानपिन यसो पेट भर्नतिर लाग्यौँ, नास्ता खान थाल्यौँ। अनि सो अनि त्यही भएर फेरि मैले अहिले भिडियो बनाउन सम्झेँ खाइसकेपछि साथीहरू। हाम्रो निनीको आलु कति धेरै भएछ साथीहरू न। ओ my God, कति किलो चाहियो किन्ने भए आउनु होला, यहाँ सस्तै छ। हाम्रो निनीले आलु खेती पनि गर्नुहुन्छ, हाम्रो निनीले आलु खेती पनि गर्नुहुन्छ साथीहरू। आलु चाहिएछ भने अर्डर गर्नु होला। सो म चाहिँ अहिले भर्खर निनी घर आइपुगेको। अब आज निनी घरको बास, अनि त्यसपछि भोलि चाहिँ घरतिर। निनीले चाहिँ खाना बनाउन लाग्नुभएको छ। अब चिया नास्ता भयो, अब चाहिँ हामी खाना बनाएर खाने हो साथीहरू। ए मेरो छोरीले कुरमुरे खान बोलाएको थिए, म कुरमुरे खाएर आउँछु। खै खै तिमीहरूको कुरमुरे ल्याऊ खाऊँ। Oh my god, oh my god, oh my god, beautiful lady. ल ल कुरमुरे खाऊँ, कुरमुरे खै ल्या। यिनीहरूले एक्लै खान लाएको थिएँ, मैले गाली गरेको, तिमीहरू एक्लै खायो भने पखाला लाग्छ भनेको, त्यही भएर मलाई बोलाछन् खानालाई। ल खोल खाम। साथीहरू हेर्नु न, यहाँ यो कुकरले यो भातको डेक्चीलाई लाइन मारिरहेको छ, छ्यास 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 गर्दै। हामी यहाँ फुपू भदैनी मिलेर खाना बनाउँदैछौँ। दाल भात तरकारी यता ग्यास चुल्हामा पाक्दैछ। मासु चाहिँ यहाँ यस्तो अर्ग्यानिक दाउरामा आगो बालेर पकाएर खाने रे निनीले। त्यही भएर आगो बाल्न जाडो छ नि त, अनि जाडोमा आगो बालेर तापी तापी पकाएर खानुको मजा छुट्टै हुन्छ साथीहरू। त्यही भएर निनीले आगो फुक्नुपर्छ। अब आगोमा तर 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 मासु भुटी भुटी गर्ने रे। ल गाइज, अर्ग्यानिक पारामा मासु पाक्दैछ है हाम्रो। अब यहाँ आगो बालेर, तर आगोमा पकाएको मिठो हुन्छ भाइ निनी, त्यो ग्यास चुल्हामा पकाएको भन्दा।
यसरी
यसरी आगोमा चरचर भुटेर पकाएको स्वादै बेग्लै हुन्छ साथीहरू। तपाईँहरू नि यसरी चुल्हामा पकाएर खानुहोस् है। पकाउन जान्नुभएको छैन भने मलाई सम्पर्क गर्नु होला, म सिकाइदिन्छु। पाकिसक्यो, अब खाने हो गमागम। हे सो साथीहरू, फुपू भदैनी गफ गर्न थालेको त गफ गर्दा गर्दै भिडियो इन्ड गर्नै बिर्सेछु मैले त। भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनुहोला। राम्रो लाग्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। अनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. सधैँभरि यसरी नै माया गरिदिनु होला।